विपिन जोशीको त्याग र बहादुरी राष्ट्रले बिर्सने छैन, प्रधानमन्त्री कार्कीको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा 10वटा रिट निवेदन दर्ता, कार्तिक 22 गते सुनवाई लागि पेशी तोकिने। गृहमन्त्रीद्वारा कारागार व्यवस्थापन विभागको निरीक्षण। जलविद्युत आयोजनाको विद्युत खरिदको प्रतिस्पर्धी दर तय गर्न मन्त्री घिसिङको आग्रह। पूर्व सभामुख महरालाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश। काङ्ग्रेसमा विशेष महाधिवेशनको माग, 53% प्रतिनिधिको हस्ताक्षर बुझाइयो। एमालेको 11औं महाधिवेशन आगामी मङ्सिर 27 देखि 29 गतेसम्म पोखरामा गर्ने प्रस्ताव। मध्य प्रदेशमा मुख्यमन्त्रीमा जितेन्द्र सुनाल नियुक्त। विशेष महाधिवेशनको माग आए पद छोड्न तयार छु, राप्रपाका अध्यक्ष लिङ्देनको भनाई। विपिन जोशीको सम्झनामा माइतीघरमा गरियो दीप प्रज्वलन। पोखरामा प्लास्टिकका फुल र मालाको बिक्री वितरणमा पुनः प्रतिबन्ध। पाकिस्तान अफगान सीमा झडपमा 15 सर्वसाधारणको मृत्यु, 80 भन्दा बढी घाइते। र खेलखबरमा नेपाल T20 विश्वकपमा छनौट। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली विद्यार्थी विपिन जोशीको निधनप्रति गहिरो शोक व्यक्त गर्दै उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। प्रधानमन्त्री कार्कीले शोक वक्तव्य जारी गर्दै जोशीको आत्माको शान्तिको कामना गर्दै भन्नुभयो, उहाँको त्याग र बहादुरीलाई राष्ट्रले कहिल्यै बिर्सने छैन। उहाँले 2 वर्षदेखि बन्धमुक्त हुने अटुट आशा र सामूहिक प्रार्थनाबीच आएको विपिनको मृत्युको समाचारले आफू स्तब्ध भएको बताउनुभयो। उहाँले भन्नुभयो, यो हृदय विदारक समाचारले हामी सबैलाई गहिरो पीडा दिएको छ। म यस कठिन घडीमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र शोकाकुल परिवारजन तथा आफन्तहरूमा गहिरो समवेदना व्यक्त गर्दछु। प्रधानमन्त्रीले विपिन जोशी केवल एक विद्यार्थी नभई विदेशमा अध्ययनरत हजारौं नेपाली युवाको उज्जवल प्रतिनिधि भएको उल्लेख गर्दै उहाँको जीवन उत्साह, लगनशीलता र सहयोगी स्वभावले भरिएको बताउनुभयो। उहाँ सकुशल फर्किएर नेपालको विकासमा योगदान दिनुहुनेछ भन्ने हाम्रो कामना थियो, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री कार्कीले सदा शान्ति पक्षधर नेपालको छोरा विपिन जोशी अन्तर्राष्ट्रिय द्वन्द्वको अमानवीय शिकार बन्नु परेको उल्लेख गर्दै उहाँले भन्नुभएको छ, उहाँको अपहरणपछि सरकार र सम्पूर्ण नेपाली जनता उहाँको सुरक्षित रिहाईको लागि एकचित्तले कामना गरिरहेका थिए। उहाँको निधनको यो खबरले हामी 2 वर्षका सम्पूर्ण आशा र सपनाहरूलाई छिन्नभिन्न पारेको छ। प्रधानमन्त्रीले जोशीले बन्धक हुनु पूर्वमा अन्तिम क्षणमा देखाउनु भएको साहस, बहादुरी र त्यागको कारण कैयौँ साथीहरूको ज्यान बचाउन सफल भएको जनाउँदै भन्नुभएको छ, उहाँको यो वीरतापूर्ण कार्य उहाँको जीवनको सबैभन्दा ठूलो विरासत हो, जसले उहाँलाई सधैँ नेपाली गौरवको प्रतीकका रूपमा जीवित राख्नेछ। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्ध बुधबार 10वटा रिट निवेदन दर्ता भएका छन्। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले रिटमाथि आगामी कार्तिक 12 गते सुनवाईका लागि पेशी तोकिएको जानकारी दिनुभयो। प्रवक्ता कोइरालाका अनुसार प्रधानमन्त्री नियुक्त बदर, संसद विघटन बदर एवं संसद पुनर्स्थापना समितिमा उत्प्रेषण परमादेश आदेशको माग गर्दै मंगलबार पेश भएको 10वटा रिट निवेदन दर्ता भएका हुन्। दर्ता भएका निवेदनमाथि संवैधानिक इजलासमा सुनवाई हुनेछ। गत भदौ 24 गते भएको जेनजी प्रदर्शनका क्रममा अदालतमा आगजनी, ढुङ्गामुढा तोडफोड र लुटपाटबाट क्षति पुगेको थियो। त्यसपछि बन्दी प्रत्यक्षीकरण, अत्यावश्यक निवेदन दर्ता र सुनवाई बाहेक सबै काम स्थगन भएको थियो। मंगलबारदेखि रिट निवेदन दर्ता र सुनवाई खुलेपछि प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदन आएका हुन्। रिट निवेदन पेश गर्नेमा अधिवक्ता डाक्टर प्रेमराज सिलवाल, युवराज पौडेल, अधिवक्ता कीर्तिनाथ शर्मा पौडेल समेत आयुष बढाल, मकबुल मिया, अधिवक्ता खड्गबहादुर शाह, डम्बर प्रसाद शिवाकोटी, अधिवक्ता दलबहादुर धामी, प्रकाश भुजेल र विपिन ढकाल रहनु भएको छ। यही असोज 26 गतेको प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतसहित सम्पूर्ण न्यायाधीशको पूर्ण बैठक फुलकोट यही असोज 28 गते रिट निवेदन दर्ता एवं सुनवाईको निर्णय गरेको थियो। गृहमन्त्री ओम प्रकाश अर्यालले बुधबार डिल्ली बजार स्थित कारागार व्यवस्थापन विभागको निरीक्षण गरी त्यहाँबाट प्रदान गरिने सेवा प्रवाह, कैदीबन्दीको संख्या र अवस्था लगायतका विषयमा जानकारी लिनुभएको छ। निरीक्षणपछि मन्त्री अर्यालले कारागारलाई साधन स्रोत सम्पन्न बनाउन र व्यवस्थित ढङ्गबाट सञ्चालन गर्ने सन्दर्भमा सुधारका योजना ल्याउन निर्देशन दिनुभएको विभागका महानिर्देशक लीला प्रसाद शर्माले जानकारी दिनुभयो। सोही अवसरमा मन्त्री अर्यालले 77 जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको कैदीबन्दी पक्राउ खोजी नियन्त्रण कार्यदललाई सक्रिय बनाउन र जिल्लामा रहेका सुरक्षा एकाइलाई बढीभन्दा बढी परिचालन गरेर कारागार बाहिर रहेका कैदी बन्दीलाई छिटो पक्राउ गर्न पनि निर्देशन दिनुभयो। मन्त्री अर्यालले प्रत्येक जिल्लामा निर्वाचनको वातावरण सिर्जना गर्न जिल्ला प्रशासन कार्यालय सक्रिय हुनुपर्ने भनाइराख्नुभयो। महानिर्देशक शर्माले भन्नुभयो, आज विभागमा गृहमन्त्री, सचिव र दुईजना सहसचिवको निरीक्षण निर्देशन कार्यक्रम थियो। सोही अवसरमा मन्त्रीले विभागलाई अझै प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। महानिर्देशक शर्माका अनुसार देशैभरिका कारागारमा 29,200 19 जना र बाल सुधार गृहमा 1422 गरी जम्मा 30,641 जना मध्ये 14,549 जना कैदी फरार भएका थिए। फरारमध्ये 9,219 फिर्ता आएका छन् भने 5,359 जना अझै बाहिर रहेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता PPA को प्रतिस्पर्धा दर तय गर्न विद्युत नियमन आयोगलाई आग्रह गर्नुभएको छ। आयोगको गत आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन बुधबार बुझ्दै मन्त्री घिसिङले जलविद्युत आयोजनाबाट उत्पादित ऊर्जालाई थप सर्वसुलभ प्रतिस्पर्धा र प्रतिस्पर्धी बनाउन प्रतिस्पर्धी आधार दर तय गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। आयोगका अध्यक्ष रामप्रसाद धितालले प्रतिवेदन मन्त्री घिसिङ समक्ष पेश गर्नुभएको थियो। आयोगका पदाधिकारीले निर्देशन दिँदै मन्त्री घिसिङले भन्नुभयो, सौर्य ऊर्जाको हाल प्रतिस्पर्धी आधार दर रहेको छ, जसले PPA लाई प्रतिस्पर्धी र पारदर्शी बनाएको छ। त्यसैगरी जलविद्युत आयोजनाको PPA को वास्तविक मूल्य तय गर्न प्रक्रियालाई स्तरीय बनाएर PPA प्रतिस्पर्धाबाट गर्न आधार दर तय गर्ने र बोलपत्र सम्बन्धी कागजात तयार गर्नुहोस्। नेपाल विद्युत प्राधिकरणले हाल सौर्य ऊर्जा प्रतिस्पर्धाबाट खरिद गर्दै आएको छ। त्यसका लागि प्रतिस्पर्धाको अधिकतम आधार दर प्रति युनिट 5 रुपियाँ 94 पैसा रहेको छ। जलविद्युत आयोजनाको PPA दर वर्षा र हिउँदयामका लागि प्रति युनिट दर क्रमशः 4 रुपियाँ 80 पैसा र 8 रुपियाँ 40 रहेको छ। नियमनकारी निकायले गर्ने कामलाई प्रभावकारी बनाउन आयोगका पदाधिकारीलाई निर्देशन दिँदै मन्त्री घिसिङले निजी क्षेत्रलाई प्रवर्तन एवं प्रोत्साहन प्राधिकरणलाई दिगो बनाउने गरी काम गरी आफ्ना क्रियाकलापमा केन्द्रित हुन। जिल्ला अदालत काठमाडौँले सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख कृष्णबहादुर महरालाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको छ। न्यायाधीश हर्कबहादुर छेत्रीको इजलासले तत्काल प्राप्त प्रमाणबाट सुन तस्करीमा महराको पनि संलग्न देखिएको ठहर गर्दै पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक श्रेष्ठका अनुसार अदालतले पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको जानकारी दिनुभयो। अदालतले महरालाई सुन्धाराको जगन्नाथ देवलमा पठाउन आदेश दिएको हो। यही असोज 27 गते महरा विरुद्ध मुद्दा दर्ता गरिएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख रामहरि काफ्लेका अनुसार महरा विरुद्ध रु 8,55,28,374 बिगो र 3 वर्षभन्दा बढी अवधि कैद सजाय माग दाबी गरिएको छ। मंगलबारदेखि थुन्से बहस सुरु भएको थियो। पूर्व सभामुख महरालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले विद्युतीय चुरोट भेगमा लुकाएर ल्याइएको सुन विमानस्थल भन्सारबाट छुटाउन दबाब दिएको आरोपमा यही असोज 26 गते पक्राउ गरेको थियो। नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै पार्टी नेतृत्वलाई हस्ताक्षर बुझाएका छन्। जेनजी आन्दोलनपछि सभापति शेरबहादुर देउवामाथि पद छोड्न दबाब दिँदै आएका महाधिवेशन प्रतिनिधिहरूले बुधबार अपराह्न पार्टी मुख्यालय सानेपामा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई विशेष महाधिवेशनको मागसहित 53% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सहितको निवेदन बुझाएका हुन्। नियमित महाधिवेशन प्रक्रिया नै सुरु नभएपछि आफूले विशेष महाधिवेशनको प्रयोग गर्दै विशेष महाधिवेशनको मागसहितको निवेदन पार्टी नेतृत्वलाई बुझाएको पार्टीका नेता गुरु घिमिरेले जानकारी दिनुभयो। उहाँले आफूहरूको सो कदम महाधिवेशन प्रतिनिधिहरूको विशेषाधिकार र केन्द्रीय कार्य समितिको क्षेत्राधिकारभित्र रहेर अघि बढाएको पनि स्पष्ट पार्नुभयो। आगामी मङ्सिरभित्र पार्टीको नियमित महाधिवेशन गराउने कुरामा पार्टी पदाधिकारीबीच एकमत हुन नसकेपछि विशेष महाधिवेशन बोलाउनको लागि हस्ताक्षर सङ्कलन गर्नु परेको महाधिवेशन प्रतिनिधिहरूको भनाइ छ। नेकपा एमालेको 11औं महाधिवेशन आगामी मङ्सिर 27 गतेदेखि 29 गतेसम्म पोखरामा हुने भएको छ। ललितपुरमा जारी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी ओलीले मिति र ठाउँ प्रस्ताव गर्नुभएको हो। अध्यक्ष ओलीले बुधबार गर्नुभएको प्रस्ताव 3 दिनसम्म जारी केन्द्रीय कमिटी बैठकले औपचारिक रूपमा निर्णय लिने भएको छ। अध्यक्ष ओलीको प्रस्तावमाथि छलफल बैठकमा जारी रहेको छ। एमालेमा ओलीलाई नेतृत्वबाट विदा गर्नुपर्ने बहस चलिरहेको छ, तर अध्यक्ष ओलीले भने फेसबुकको भन्दैमा नेतृत्व नछाड्ने भन्दै पार्टी कमिटीले भने मात्रै छाड्ने बताउँदै आउनुभएको छ। प्रदेशका मुख्यमन्त्रीमा जितेन्द्र प्रसाद सुनार सोनल नियुक्त हुनुभएको छ। मधेसका प्रदेशकी प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले बुधबार मुख्यमन्त्रीमा सोनाललाई नियुक्त गर्नुभएको हो। लोकतान्त्रिक समाजवादी पार्टीका नेता सोनाललाई प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम नियुक्त गर्नुभएको हो। प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गरेर दाबी पेश गरेकोमा प्रदेश प्रमुखको कार्यालयले मुख्यमन्त्रीमा सोनाललाई नियुक्त गरेको मधेस प्रदेश प्रमुख कार्यालयको निमित्त सचिव शत्रुघ्न यादवले बताउनुभयो। सोनाललाई जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी नेपाल, माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टी सहित 6 राजनीतिक दलका 56 जना प्रदेशसभा सदस्यहरूको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त गरिएको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले विशेष महाधिवेशन हस्ताक्षरसहित महागाई अध्यक्ष पद छाड्न तयार रहेको स्पष्ट पार्नुभएको छ। राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बुधबार बसेको बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले विशेष महाधिवेशनका लागि 25% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर जुटाउन पार्टीभित्रका असन्तुष्ट पक्षलाई चेतावनी दिनुभयो। राप्रपामा 4600को हाराहारीमा महाधिवेशन प्रतिनिधि रहेको उहाँको भनाइ छ। उहाँको योग्यता कार्यक्षमतामाथि प्रश्न उठाएर 1300 महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी विशेष महाधिवेशनमा माग गरी महाधिवेशन बोलाएर अध्यक्षको पद पनि हस्तान्तरण गर्ने उहाँले बताउनुभयो। लिङ्देनले भन्नुभयो, हाम्रो पार्टीमा महाधिवेशन प्रतिनिधिको संख्या 4600को हाराहारीमा छ। 25%ले विशेष महाधिवेशनमा माग गर्नुपर्छ। महाधिवेशन प्रतिनिधिको यो मेरो योग्यता र कार्यक्षमतामाथि प्रश्न उठाएर साथीहरूले हस्ताक्षर आयो भने महाधिवेशन पनि बोलाइदिन्छु, अध्यक्षको पद पनि कसलाई जिम्मा लगाउनु पर्ने हो लगाइदिन्छु। उहाँले केही व्यक्तिलाई मन नपरेको भरमा भने पार्टी अध्यक्ष छोड्न नसक्ने बताउनुभयो। राप्रपाका महामन्त्री द्वै धवल शमशेर जबरा र कुन्ती शाहीले अध्यक्ष राजेन्द्र लिङ्देनको कार्यशैलीमाथि प्रश्न उठाउँदै आउनुभएको छ। युवाहरूले इजरायलमा हमासको अपहरणमा परी ज्यान गुमाएका विपिन जोशीको सम्झनामा दीप प्रज्वलन गरेका छन्। जेनजी अभियन्ता रक्षा बम लगायतका युवाहरूले जोशीको स्मृतिमा बुधबार काठमाडौँको माइतीघर मण्डलामा दीप प्रज्वलन गरेका हुन्। विपिन अक्टोबर 7, 2023देखि हमासको कब्जामा थिए। अध्ययनका लागि इजरायल गएका जोशीलाई 2 वर्ष अघि हमासले अपहरण गरेर गाजातर्फ लगेको थियो। सोमबार हमासले उनीसहित 4 जनाको मृत्यु पुष्टि गर्दै शव बुझाउन लागि जानकारी दिएको थियो। इजरायलमा मंगलबार डीएनए परीक्षणपछि इजरायली सेनाले जोशीको मृत्युको औपचारिक पुष्टि गरेको छ। पोखरा महानगरपालिकाले आगामी तिहारदेखि प्लास्टिकका फूल र मालाको बिक्री वितरणमा पूर्ण प्रतिबन्ध लगाएको छ। वातावरण संरक्षण ऐन 2076 को दफा 15 को उपदफा 1 अनुसार नेपाल सरकार वन तथा वातावरण मन्त्रालयले 2079 साउन 18 मा नेपाल राजपत्रमा सूचना प्रकाशित गर्दै प्लास्टिकका फूल गुच्छाको बिक्री वितरण र भण्डारणमा रोक लगाएको थियो। सोही निर्णयलाई कार्यान्वयन गर्दै पोखरा महानगरपालिकाले पनि यस वर्षको तिहारदेखि यस्ता उत्पादनको प्रयोगमा कडाई गरेको हो। महानगरपालिकाले जारी गरेको सूचनामा स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने र वातावरण नकारात्मक असर पर्न नदिनको लागि प्लास्टिकका फूलगुच्छाको सट्टा स्थानीय तथा प्राकृतिक फूलको प्रयोग गर्न आग्रह गरिएको छ। यस अभियानलाई सफल बनाउनको लागि सम्पूर्ण सरकारी, गैर सरकारी सङ्घ संस्था, व्यवसायी, उपभोक्ता र सर्वसाधारणको सहयोगको अपेक्षा महानगरले गरेको छ। कृषि मूल्यस्य जीवनम भन्ने नाराका साथ महानगरपालिकाले यो पहल अघि बढाएको हो। प्लास्टिकका फूल र मालाले वातावरणमा प्रदूषण बढाउनुका साथै माटोको उर्वरता घटाउने, जल निकासी प्रणालीमा अवरोध पुर्याउने र स्वास्थ्यमा पनि नकारात्मक असर पार्ने अध्ययनले देखाएको छ। यसले गर्दा महानगरपालिकाले दिगो वातावरणीय अभ्यासलाई प्रोत्साहन गर्न र स्थानीय कृषि अर्थतन्त्रलाई टेवा पुर्याउन यो कदम चालेको हो। यो प्रतिबन्धले तिहार, छठ जस्ता पर्वहरूमा प्रयोग गरिने प्लास्टिकका माला र फूलगुच्छाको आयात र बिक्रीमा कमी आउने अपेक्षा गरिएको छ। यसको सट्टा स्थानीय किसानले उत्पादन गरेका फूलहरूको बजार पाउने र उनीहरूको आयात वृद्धि हुनेछ। यसले गर्दा ग्रामीण अर्थतन्त्रलाई पनि टेवा पुग्नेछ। पोखरा महानगरपालिकाले यसअघि पनि विभिन्न वातावरणीय संरक्षणका अभियानहरू सञ्चालन गर्दै आएको छ। प्लास्टिकका झोलाको प्रयोगमा नियन्त्रण, फोहोर मैला व्यवस्थापनमा सुधार र हरियाली प्रवर्धन जस्ता कार्यहरू यसअघि पनि भएका थिए। यसै क्रममा प्लास्टिकका फूलगुच्छामाथि लगाइएको प्रतिबन्ध पनि वातावरणीय दिगोपनका लागि अर्को महत्त्वपूर्ण कदम हो। महानगरपालिकाले उपभोक्ताहरूलाई पनि यो अभियानमा साथ दिन अपिल गरेको छ। प्लास्टिक फूल र मालाको सट्टा स्थानीय रूपमा उत्पादित फूल वा प्राकृतिक सामग्रीबाट बनेका सजावटका सामानहरू प्रयोग गर्न प्रोत्साहन गरिएको छ। यसले गर्दा वातावरण संरक्षणमा सबैको भूमिका सुनिश्चित हुनेछ। महानगरपालिकाले यस निर्णयको प्रभावकारी कार्यान्वयनका लागि नियमित अनुगमन गर्ने र उल्लङ्घन गर्नेलाई कारवाही गर्ने पनि जनाएको छ। यसले गर्दा यो प्रतिबन्ध पूर्ण रूपमा कार्यान्वयन हुने अपेक्षा गरिएको छ। अफगानिस्तान पाकिस्तान सीमामा भएको झडपमा कम्तीमा 15 जना सर्वसाधारणको मृत्यु भएको र 80 जना भन्दा बढी महिला तथा बालबालिका घाइते भएको अफगान अधिकारीहरूले बुधबार जनाएका छन्। दक्षिण अफगानिस्तानको स्पिन बोल्दाको क्षेत्रमा रातभर चलेको भीषण झडपमा आम सर्वसाधारणलाई गम्भीर क्षति पुगेको हो। स्थानीय सूचना विभागका प्रवक्ता अली मोहम्मद अकमालका अनुसार झडपमा 15 जना सर्वसाधारणको मृत्यु भएको पुष्टि गरिएको छ। स्पिन बोल्दाक जिल्ला अस्पतालका पदाधिकारी अधिकारी अब्दुल जान बारकले एएफपीलाई जानकारी दिँदै भन्नुभयो, झडपमा 80 जना भन्दा बढी महिला र बालबालिका घाइते भएका छन्। तालिबान सरकारका प्रवक्ता जबीउल्लाह मुजाहिदले एक विज्ञप्ति जारी गर्दै पाकिस्तानी सुरक्षाकर्मीले फेरि एकपटक हल्का र भारी हात हतियार प्रयोग गर्दै आक्रमण गरेको आरोप लगाएका छन्। उनका अनुसार झडपमा 12 सर्वसाधारण मृत्यु र 100 भन्दा बढी घाइते भएका छन्। यद्यपि उक्त विज्ञप्तिमा सुरक्षाकर्मीको हाताहातका विषयमा केही उल्लेख गरिएको छैन। तालिबानले पाकिस्तानी सैनिक मारिएपछि स्थिति सामान्य बनिसकेको र पाकिस्तानी चौकी हतियार कब्जामा लिएको जनाएको छ। झडपको असरले गर्दा क्षेत्रका सबै पसल, बजार र सार्वजनिक सेवा बन्द छन् भने धेरै स्थानीय बासिन्दा घर छोडेर सुरक्षित स्थानतर्फ पलायन गरेका छन्। पाकिस्तानले अहिलेसम्म औपचारिक प्रतिक्रिया दिएको छैन, तर सुरक्षा स्रोतले उनीहरूले जुन स्पेन बोल्दा भन्दा उत्तरतर्फ पर्दछ। यो हिंसात्मक घटना दुवै देशबीच हाल चलिरहेको कसिलो सम्बन्ध र आपसी आरोप प्रत्यारोपको बीचमा भएको हो। नेपाल आइसिसी टी20 विश्वकपमा छनौट भएको छ। ओमनमा जारी एसिया तथा इस्ट एसिया पेसिफिक छनौट अन्तर्गत सुपर सिक्सको खेलमा बुधबार संयुक्त अरब इमिरेट्स युएईले सामोवालाई 77 रनले हराएपछि नेपालले विश्वकप स्थान बनाएको हो। नेपाल तेस्रो पटक विश्वकपमा पुगेको हो। नेपालले यसअघि सन् 2014 र 2024को विश्वकप खेलेको थियो। नेपालले लगातार दोस्रो पटक विश्वकप खेल्न लागेको हो। अब नेपालको भारत र श्रीलङ्कामा 2026मा हुने टी20 विश्वकप खेल्नेछ। नेपालसँग आयोजक ओमन पनि विश्वकपमा छनौट भएको छ। नेपाल र ओमनले दुई खेल अगावै विश्वकपमा स्थान बनाएका हुन्। नेपालसँगै आयोजक ओमन पनि विश्वकपमा छनौट भएको छ। नेपाल र ओमनले दुई खेल अगावै विश्वकपमा स्थान बनाएका हुन्। जितका लागि युएईले दिएको 226 रनको लक्ष्य पछ्याएको सामोआ पुरै 20 ओभरमा 8 विकेटको क्षतिमा 148 रनमा समेटिएको हो। अब युएई र जापानमध्ये एक टोली विश्वकपमा छनौट हुनेछ। सुपर सिक्समा नेपालले बुधबार ओमनसँग प्रतिस्पर्धा गर्दैछ भने सुपर सिक्सको अङ्क तालिकामा ओमन र नेपाल समान 6-6 अङ्कसहित पहिलो र दोस्रो स्थानमा छन्। युएईले भने 4 अङ्क जोडेको छ। अन्तिम खेलमा युएईले जापानसँग प्रतिस्पर्धा गर्नेछ।